Good morning friends, myself Dipendra Khatri, Universal Crown Director. Welcome back to my channel Vestige Vijaypath. Vestige विजयपथमा पुनः तपाईहरु बीचमा प्रश्न उत्तर लिएर उपस्थित भएको छु। हेलो नमस्ते सर, म कैलाली धनगढीबाट हजुरको भिडियो हेर्दैछु सर। मलाई भेस्टिजको 6P बारेमा अल इन्फर्मेसन्स बताइदिनुहुन्छ कि हजुरको भिडियोको वेटिङमा छु भनेर भन्नुभएको छ। अब सामान्यतया 6P लाई अलग अलग परिभाषा गर्छन्, बाँकी त 6P नै हेर्नुपर्छ भन्ने छैन। 5P ले पनि कसैले 5P 3P लाई पनि तपाईँले राम्रोसँग हेर्नुभयो भने प्रोफाइल, प्रोडक्ट्स अनि तपाईँको प्लान, यो तीन चिजलाई पनि राम्रोसँग हेर्नुभयो भने काम चल्छ। तैपनि तपाईँले 6P भन्नुभएको छ। 6P मा सामान्यतया के के पर्छन् एकपटक हेरौँ। नम्बर 1 त प्रोफाइल नै हो, ठिक छ। कुनै पनि कम्पनीको तपाईँले प्रोफाइल नहेरिकन यदि कम्पनीलाई जोइन गर्नुभयो भने फेरि पछि तपाईँलाई गाह्रो पर्न सक्छ, ठिक छ। दोस्रो नम्बरमा आउँछ प्रोडक्ट्स अनि तेस्रो नम्बरमा आउँछ प्लान, ठिक छ। त यो त 3P भयो। चौथो नम्बरमा तपाईँले यसको पे आउट कस्तो छ, ठिक छ। अनि यसमा कस्ता कस्ता पिपल्स, मतलब मान्छेहरू, पिपल्स कस्ता कस्ता व्यक्तिहरूलाई यसले समेटेको छ, त यो चिज तपाईँले ध्यान दिन सक्नुहुन्छ। अर्को 6 भनेको यो कम्पनीको फिलोसोफी, ठिक छ। त यो भनेको वास्तवमा यो 6P। त यो 6 चिज यदि तपाईँको पर्फेक्ट छ भने फेरि तपाईँ इजिली अगाडि बढ्न सक्नुहुनेछ। त यो 6P को बारेमा अलिकति डिटेल्समा चर्चा गर्दा सर्वप्रथम P, profile. प्रोफाइलको बारेमा यदि हेल्दी लिभिङको प्रोफाइलको कुरा गर्ने भने ग्लोबल्ली 19 सालदेखि चलिरहेको छ। कुनै पनि कम्पनी यदि 19 सालदेखि चलेको छ आफसे आफमा ठुलो कुरो हो। दुनियाँमा जति पनि विश्व लेभलमा काम गर्नको लागि जति पनि प्रकारको सर्टिफिकेट चाहिन्छ, सारै सारै सर्टिफिकेट आज हेल्दी लिभिङको प्लेटफर्ममा उपलब्ध छ। यो कम्पनीसँग यो सारा चिज उपलब्ध छ। आजको डेटमा लगभग 170 भन्दा धेरै प्रोडक्ट छ, आफसे आफमा ठुलो कुरो हो। यो पनि एउटा ठुलो प्रोफाइल यसको मजबुत छ। लगभग 23-24 अलग अलग सहरहरूमा, अलग अलग जिल्लामा सेन्टर खुलिसकेको छ। यो प्रक्रिया निरन्तर जारी छ, कन्टिन्यू छिट्टै नै 50 अलग अलग सहरमा सेन्टर खोल्ने पुरा प्रोसेसमा छ। जहाँ सेन्टर छैन त्यहाँ तपाईँको कोरियरको व्यवस्था छ। त यस तरिकाले यो पनि गजब छ। अनि अर्को कुरो, यो कम्पनी विशुद्ध लोन फ्री कम्पनी हो। मतलब कुनै पनि कम्पनी चलेका हुन्छन् लोनमा, कहीँबाट पैसा निकालेर कहीँबाट पैसा सापट्टि लिएर, तर यो कम्पनी विशुद्ध लोन फ्री कम्पनी हो। त सो डेफिनेटली तपाईँ बेझिझक अगाडि बढ्न सक्नुहुन्छ। यो कम्पनी केवल एक देशमा मात्र होइन, आजको डेटमा 8 अलग अलग देशमा बढिरहन्छ, घटबढ भइरहन्छ। त अहिलेको डेटमा लगभग 8 देशमा निरन्तर कन्टिन्यू काम चलिरहेको छ। ग्लोबल आफ्नो एप्रोच छ, सो आफसे आफमा ठुलो कुरो हो। साथै प्रोफाइलमा यसको जुन म्यानेजमेन्ट छ, म्यानेजमेन्ट भेरी वन्डरफुल। कहिलेकाहीँ के हुन्छ भने कुनै व्यक्तिहरूसँग अलिकति पैसा छ अथवा केही लालचमा आएर अरूले गरेको अरूले बढेको देखेर कम्पनी खोलेका हुन्छन्, त्यो कारणले फेरि त्यो कम्पनी 2-3 सालभित्र डुबेकै हुन्छ। तर यदि तपाईँले हेल्दी लिभिङको कुरा गर्नुहुन्छ भने पुरा ओभरअल म्यानेजमेन्टलाई 30-30 35-35 सालको आफ्नो सेल्फ अनुभव छ पर्टिकुलर यही फिल्डमा, ठिक छ। त पर्टिकुलर यही फिल्डमा यो अनुभव भएको कारणले तपाईँ यसमा निश्चिन्त हुन सक्नुहुन्छ। आजसम्मको एउटा रेकर्ड छ, 19 सालको इतिहासमा कहिल्यै पनि हेल्दी लिभिङले, भेस्टिजले कहिले पनि कुनै पनि व्यक्तिको 1 रुपियाँ खाइदियो अथवा 1 रुपियाँ दिएन भन्ने यस्तो अहिलेसम्म रेकर्ड छैन। त सो बेझिझक यसको प्रोफाइल एकदम नै स्ट्रङ छ। त यो प्रोफाइलको अनुसार तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। बाँकी आजको डेटमा हेल्दी लिभिङ नेपालमा डाइरेक्ट सेलिङको नम्बर 1 डाइरेक्ट सेलिङ कम्पनीमा आउँछ। त्यस्तै सरकारले डाइरेक्ट सेलिङ मध्येबाट, डाइरेक्ट सेलिङ कम्पनी मध्येबाट सबैभन्दा ट्याक्स जम्मा गर्ने, किनकि जसको ठुलो टर्नओभर छ उसले धेरै ट्याक्स जम्मा गर्छ, 13% भ्याट त जम्मा गर्नै पर्छ। त्यसको साथमा हर डिस्ट्रिब्युटर्सले आफ्नो इन्कम ट्याक्स जम्मा गरेका हुन्छन्, टिडिएस जम्मा गरेका हुन्छन्, त्यो अलगै छ, ठिक छ। तर सिधा कम्पनीले जुन 13% भ्याट जम्मा गरेको हुन्छ त्यो आफसे आफमा ठुलो हुन्छ, टर्नओभर ठुलो छ त डेफिनेटली ट्याक्स पनि धेरै जम्मा गरेको हुन्छ, ठिक छ। त यसरी हेल्दी लिभिङ नेपाल एक हेल्दी लिभिङ नेपालको प्रोफाइल आजको डेटमा हेर्ने हो भने नेपालमा अहिलेसम्म जति पनि डाइरेक्ट सेलिङ कम्पनी छ त्यो डाइरेक्ट सेलिङ कम्पनीहरूमध्ये सबैभन्दा वन्डरफुल, दमदार अनि मजबुत तपाईँले प्रोफाइल यसमा देख्न सक्नुहुनेछ। प्रोडक्टको कुरा गर्नुहुन्छ नि आजको डेटमा लगभग 170 भन्दा धेरै प्रोडक्ट छ अनि सबै इन्टरनेसनल क्वालिटीका प्रोडक्ट्स छ। अनि अर्को कुरो डेली निड्सको प्रोडक्ट्स छ, दैनिक जरुरतको प्रोडक्ट, दैनिक आवश्यकताको प्रोडक्ट्सहरू, किनकि जुन प्रोडक्ट्स तपाईँको हर दिन खर्च भएरै छाड्छ, हर दिन चाहियो, हर महिना किन्नै पर्छ, सो जसलाई पनि तपाईँले एकपटक राम्रोसँग सम्झाउनुहुन्छ, जोइन गर्नुहुन्छ, उसले जिन्दगीभर उसले प्रोडक्ट कन्ज्युम गर्छ, जिन्दगीभर नै ऊ पछि उसको पिँढीहरूले पनि प्रोडक्ट्सलाई कन्ज्युम गर्छ। सो तपाईँको बिजनेस हमेसा इस्टाब्लिस रहन सक्छ। प्रोडक्ट्सको प्याकेजिङ, प्रोडक्ट्सको, अनि अर्को कुरो तपाईँलाई थाहा छ, हर महिना एभरेज केही न केही प्रोडक्ट्स बढिरहेको छ, बढिरहन्छ, अपग्रेड भइरहन्छ, ठिक छ। त यो पनि आफसे आफ ठुलो कुरो हो, एउटै मात्र केही गिनीचुनी प्रोडक्ट्सलाई मात्र लिएर कम्पनीले बसेको छैन, लगातार बढिरहेको छ प्रोडक्ट्स। डेली निड्सको प्रोडक्ट्स छ, इन्टरनेसनल क्वालिटीको प्रोडक्ट्स छ, अर्को प्रोडक्ट्सको प्राइस एकदम रिजनेबल छ। सबैभन्दा ठुलो कुरो प्रोडक्ट्सको प्राइसिङ पनि हुन्छ, किनकि प्राइस यदि तपाईँको तलमाथि भयो भने, प्राइस यदि सही भएन भने डेफिनेटली आम व्यक्तिले त्यसलाई कन्ज्युम गर्न सक्दैन, आम व्यक्तिले पर्चेज गर्न सक्दैन। रिजनेबली प्राइस्ड जति पनि प्रोडक्ट छ, प्रोडक्ट्सको प्राइस भनेको रिजनेबली छ, न सस्तो न महँगो, मतलब त्यो जति पनि त्यसको भ्यालु छ, त्यसको भ्यालु छ, भ्यालुको हिसाबले त्यसको प्राइस छ, ठिक छ। त यसको क्वालिटीको हिसाबले प्राइस राखिएको छ, त न महँगो न सस्तो। त यो तरिकाले हेल्दी लिभिङको जुन प्रोडक्ट छ, यो मामलामा, प्रोडक्टको मामलामा पनि यो एकदम नै मजबुत छ। प्लान दुनियाँको युनिक प्लान, किनकि यो प्लान डिजाइन गर्नुभन्दा पहिला बाली सरले कैयौँ ठाउँमा भन्नु पनि भएको छ, 1000भन्दा धेरै अलग अलग विश्वका 1000भन्दा धेरै प्लानलाई चेक गरेर फेरि तब गएर यो प्लानको डिजाइन गरिएको छ। सो अहिलेसम्म यो 19 सालमा यो प्लानलाई कपी गर्नलाई कैयौँले कोसिस गरे, कपी गरे पनि, तर कोही पनि सफल हुन सकेन। किन? किनकि जति जुन मजबुतीको साथमा, किनकि कसैले पनि कपी गर्छ, केही न केही तलमाथि गरेको हुन्छ, तलमाथि गर्ने बित्तिकै त्यहीँ फसेको हुन्छ। किनकि यो यस्तो तरिकाले डिजाइन गरिएको छ कि यसमा यताउता कहीँ गर्नुपर्ने आवश्यकतै देखिँदैन, ठिक छ। त सो त मजबुत प्लान छ, नन कहिल्यै पनि 19 सालमा अपग्रेड भयो, कुनै चिजमा तपाईँलाई समय परिस्थिति अनुसार बढाएर दिएको छ, तर कहिले पनि प्लानमा पुरै परिवर्तन गरिएको छैन, परिवर्तन गर्नु परेको छैन, लगातार कन्टिन्यू प्लान चलिरहेको छ। युनिक प्लान छ, सुल्झेको प्लान छ। अर्को पे आउट, किनकि काम गरेका छौँ त पे आउटको लागि, यदि समयमा पे आउट भएन अथवा पे आउटको पद्धति के छ, तपाईँले आजकल यस्ता यस्ता कम्पनीहरू पनि देख्नु भएको होला, पेमेन्ट गर्नको लागि, जोइनिङ गर्नको लागि पनि कहाँ कहाँ घुमी घुमी के के गर्नुपर्छ, कहाँ कहाँ कहाँबाट के के गर्नुपर्छ, यताबाट उताबाट के के म भन्न चाहन्न एक्ज्याक्ट, ठिक छ। तर हेल्दी लिभिङको प्लेटफर्ममा तपाईँ जानुहुन्छ, एक हातले पैसा दिनुहुन्छ, अर्को हातले तपाईँले सामान लिनुहुन्छ, अनि अर्को महिनाको 10 देखि 12 तारिकको बिचमा तपाईँको जति पनि टर्नओभर बनेको छ त्यो हिसाबले या त तपाईँको भाउचर या त तपाईँको पे आउट, 800 भन्दा माथि छ भने पे आउट, होइन 800 भन्दा कम छ भने भाउचर तपाईँको डेफिनेटली गएको हुन्छ। मतलब पे आउटको प्रोसेस एकदम इजी छ अनि ट्रान्सपेरेन्ट छ। मैले पहिल्यै भनिसकेँ, अहिलेसम्म पे आउटको मामलामा 19 सालमा 1 रुपियाँ पनि कसैको खेर गएको, 1 रुपियाँ पनि कम्पनीले नदिएको भन्ने यस्तो एउटा रेकर्ड अहिलेसम्म छैन। अर्को यो जुन सिस्टम छ, जुन कम्पनीमा तपाईँ हुनुहुन्छ त्यो कम्पनीमा कस्ता प्रकारका मान्छेहरूको इन्भल्भमेन्ट छ, होइन? कस्ता प्रकारका मान्छे मतलब कि जुन कम्पनीमा एक एभरेज मिडल क्लास 90% व्यक्तिको यदि इन्भल्भमेन्ट त्यसमा छ भने त्यो कम्पनी इजिली ग्रो गर्न सक्छ। त 90% इन्भल्भमेन्ट उसमा हुनसक्छ। जुन कम्पनीमा अथवा जुन कम्पनीको प्रोडक्टको साथमा 90% व्यक्ति इन्गेज हुन सक्छ। जस्तो साबुन कसले कसले नुहाउँछ, प्राय प्राय हर व्यक्तिले नुहाउँछ, गिनीचुनी कोही पर्सन नै होला ननुहाउने अथवा अलगै हाई क्लासको केहीले गर्ने अलगै चिज होला, ठिक छ। अदरवाइज त हर मतलब चिया सबैले पिउँछ, नुहाउन सबैले नुहाउँछ, टुथपेस्ट सबैले गर्छ। त डेफिनेटली त यसमा एक आम 90% व्यक्तिको इन्भल्भमेन्ट भएको कारणले त्यो कम्पनीमा, जुन कम्पनीमा म्याक्सिमम् मिडल क्लास व्यक्तिहरूको इन्गेजमेन्ट छ, त्यो कम्पनी डेफिनेटली कन्टिन्यू रूपमा अगाडि बढेको हुन्छ। किनकि तपाईँलाई थाहा छ टाटाले ठुला ठुला ट्रक बनाउँछ, त्यसको साथमा नुन पनि निकाल्छ, चिया पनि निकाल्छ। किन? किनकि उसलाई थाहा छ मेरो ट्रक त गिनीचुनी लाखौँमा एक दुईमा 10जनाले किन्छ होला, तर मेरो नुन र चिया त 1 लाखमा 90,000 व्यक्तिले किन्न सक्छ, हैन? त यही फिलोसोफीका आधारमा टाटाले नुन अनि चिया पनि बनाउँछ भने त्यस्तै कुनै पनि कम्पनीमा बिल्कुल बेसिक प्रोडक्ट छ, डेली निड्सको प्रोडक्ट छ भने त्यो कम्पनी डेफिनेटली इजिली अगाडि बढेको हुन्छ। त हेल्दी लिभिङ नेपाल यो मामलामा पनि नम्बर 1 पोजिसनमै लिन सक्नुहुन्छ। त्यस्तै फिलोसोफी, त्यो कम्पनीको फिलोसोफी के छ, कहाँ जाने, के गर्ने, त्यसको मिसन कस्तो छ, त्यसको भिजन कस्तो छ, ठिक छ। त्यो केवल सामान्य अरूले कमाएको देखेर केवल पैसा कमाउने नियतको साथमा आएको छ कि आम व्यक्तिलाई केही रोजगारको अवसर दिनको लागि, केही क्यारियर दिनको लागि, हेल्थ दिनको लागि, स्वास्थ्य दिनको लागि आएको छ कि किन आएको छ, ठिक छ। त्यसको प्रोडक्ट्स आदि आदि यो सम्पूर्ण चिज हेरेर तपाईँले थाहा पाउन सक्नुहुन्छ। त सो त्यसमा हेल्दी लिभिङको यदि तपाईँले फिलोसोफी यदि तपाईँले हेर्न चाहनुहुन्छ भने हेल्दी लिभिङको फिलोसोफी एकदम क्लियर छ। हर व्यक्तिको हातमा पैसा जाओस्, हर व्यक्ति स्वस्थ रहोस्, यसै फिलोसोफीको आधारमा कन्टिन्यू अगाडि बढिरहेको छ। यदि तपाईँ कसैको स्वास्थ्यको लागि काम गर्दा गर्दै यदि तपाईँलाई पैसा आउँछ भने त्यहाँभन्दा ठुलो कुरो के हुनसक्छ? उसलाई स्वास्थ्य, तपाईँलाई पैसा, हैन? त एकदम शानदार फिलोसोफी, शानदार मिसनको साथमा हेल्दी लिभिङ अगाडि बढिरहेको छ। सो डेफिनेटली त यो 6P मा हेल्दी लिभिङ HL Nepal 100% उत्रिएको छ। त्यो कारणले यो कम्पनीको साथमा तपाईँ शानदार तरिकाले काम गर्न सक्नुहुनेछ। त साथीहरू, यो रह्यो 6P। 6P को बारेमा एकजना साथीले जिज्ञासा गर्नुभएको थियो, क्वेसन सोध्नुभएको थियो। दिनेश विक्रम दिनेश वीर लमसम जे पनि छ मगरज्यू, उहाँले क्वेसन गर्नुभएको थियो। यसको उत्तर मैले दिएको छु। आशा गर्छु तपाईँहरूले यसलाई बुझ्नुभयो होला। Thank you very much, thank you, wish you wealth.